पनि आफ्नो आमा गुमाएर आयौँ, कति पीडा हुन्छ भन्ने कुरा हामीलाई थाहा छ होइन।
हो नि।
अब गिभिना बहिनीको यो खुसीले छाएको बेलामा, काठमाडौँमा घुमिरहेको बेलामा उता भाइ र आमाको दुर्घटना हुँदाखेरि त्यो कति त्यो उहाँलाई त्यो पीडा भयो होला, त्यो त अब हामीले कल्पना पनि गर्न सक्दैनौँ। मलाई मन झसङ्ग भयो क्या, उहाँ त्यो दगुर्नुको साटो एकछिन अडिनु भएको भए पनि सायद त्यो दुर्घटना हुँदैन थियो कि भन्ने चाहिँ मलाई लाग्यो। जुन नियमहरूमा पनि होइन, ट्राफिकको त्यो जुन सचेतना कार्यक्रमहरूमा पनि त्यो भनिरहेको हुन्छ कि ठुलो गाडीहरूले चाहिँ दुई हात जति चाहिँ देख्दैन भनेर पहिलेदेखि कति हाम्रा युट्युबका भाइहरू न्युजहरूले पनि निकाल्नु भएको थियो होइन, कति देखिँदैन।
हजुर।
तर त्यो नदेखेको कुरा त बिचरा त्यो आमालाई त थाहा हुँदैन नि त, एउटा चालकले त अध्ययन गरेर लाइसेन्स ल्याएको हुन्छ नि त होइन।
हो हो।
त्यस कारणले गर्दा मेरो गाडीले मैले दुई हात जति देख्दिनँ, म जेब्रा क्रसिङहरूमा चाहिँ याद गर्नुपर्छ। उहाँको मृत्यु अब हामीले जज गरेर पनि हुँदैन, रोकेर पनि रोक्न सकिँदैन। यदि रोक्न सकिन्थ्यो भने हामीले रोक्ने थियौँ होला जस्तो पनि भयो मलाई। त्यो भिडियोहरू हेर्दा, गिभिना बहिनीको आँसुहरू बगेको देख्दा यस्तो खुसीको क्षणमा पनि भयो, यस्तो हुने भनेपछि भगवान् छन् र भनेर मलाई भगवानै छैन भन्ने त उति बेलै लाग्यो हो होइन। तर अहिले पनि मान्छेले भगवान् पूजा पाठ गर्छन्, एकदमै पीडा हुन्छ क्या, भगवान् पनि छन् र भन्ने लाग्छ क्या मलाई।
हाम्रो स्टुडियोमा हुनुहुन्छ रेबिका साहनी र उहाँलाई सोसल मिडियामा रेबिका थापा भनेर पनि चिन्नु भएको छ। तपाईँले भिडियो पुरा हेर्नुहोला, निकै महत्त्वपूर्ण छ आजको भिडियो। दिदी नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
एउटा चर्चित समाजसेवी गिभिना मगर पनि जो पीडामा हुनुहुन्छ, आफ्नो आमा र भाइ गुमाउनु भएको छ। यो घटनालाई तपाईँले कसरी लिनुभएको छ? एउटा चालिकाको हिसाबले पनि उहाँको आमाको जुन टिप्परले चाहिँ ठक्कर दियो, यसमा चाहिँ गल्ती उहाँ पैदल यात्री अथवा गिभिनाको आमाको देख्नुहुन्छ कि एउटा ड्राइभरको देख्नुहुन्छ दिदी?
अब यस्तो छ, गल्ती चालकको र यात्रीको भन्दा पनि कस्तो छ भने त्यहाँ अलिकति अब हामीले अब त्यो विस्तृत रूपमा त जानकारी छैन होइन, हामीले पनि त्यो भिडियो हेरेर सिसिटिभी हेरेँ मैले, त्यो सिसिटिभीको मैले दुई तिनचोटि दोहोऱ्याइ दोहोऱ्याइ पनि हेरेँ।
हजुर, सिसिटिभी हेर्नु भएको छैन?
अनि हाम्रो गिभिना बहिनी होइन, अब सर्वप्रथम त उहाँको आमा भाइ यो संसारमा यो दुनियाँमा रहनु भएन, त्योभन्दा पीडा अरू केही पनि छैन एउटा छोरीलाई। फेरि उहाँको त सबैभन्दा पहिला अहिले त पहिलो कुरा त एउटा वैवाहिक जीवनमा बाँधिँदै गर्दाखेरि पनि एक प्रकारको खुसियाली छाएको बेलामा एकैचोटि वज्रपात जानु भनेको त्यो चाहिँ एकदमै एक्सपेक्ट गर्ने कुरै छैन होइन। अब त्यसमा एकदम उहाँहरूको आत्माप्रति चाहिँ म एकदम हार्दिक श्रद्धाञ्जली गर्न चाहन्छु।
हो।
र अर्को कुरा त अब त्यो गल्ती भन्दा पनि कस्तो भयो भन्दा पहिलो कुरा त चालकले रोडमा गाडी हाँक्दै गर्दाखेरि चाहिँ बाटोमा कहाँ जम्पिङ छ, कहाँ खाल्टो छ, कहाँ जेब्रा क्रसिङ छ भन्ने कुरा याद हुनु पर्यो होइन। अब त्यो उहाँलाई याद भयो कि भएन त्यो मलाई थाहा भएन। अब त्यो मैले जुन त्यो सिसी फुटेजमा हेर्दाखेरि चाहिँ जेब्रा क्रसिङमा भएको दुर्घटना छ क्या।
हो।
अनि र अर्को कुरा चाहिँ त्यहाँ दुईजना व्यक्तिहरू उभिरहनु भएको छ होइन, दुईजना व्यक्तिमा उहाँ उभिनु भएको भए पनि हुन्थ्यो भन्ने चाहिँ मलाई कस्तो लाग्यो कि त्यो सायद दिन उहाँको समय आएको थियो कि होइन, एउटा त्यो तरिकाले मैले विचार गरेँ।
हजुर। हो।
मेरो आफ्नो आफूले विचार गर्दाखेरि उहाँ चाहिँ कस्तो प्रकारले दगुर्नु भएको छ क्या, मलाई मन झसङ्ग भयो क्या।
हो।
उहाँ त्यो दगुर्नुको साटो एकछिन अडिनु भएको भए पनि सायद त्यो दुर्घटना हुँदैन थियो कि भन्ने चाहिँ मलाई लाग्यो।
तपाईँ चालकको हिसाबले त्यो भन्नुभयो, जस्तो चालकले पनि जेब्रा क्रसिङमा रोक्नुपर्छ भन्ने ख्याल गरिदिएको भए
मैले भने अघि नै मैले भने जेब्रा क्रसिङमा रोक्ने होइन कि जेब्रा क्रसिङमा मान्छे छ भने रोक्नु पर्यो, मान्छे छैन भने चाहिँ दायाँ बायाँ चाहिँ
भनेपछि उसले मान्छे नदेखेको कारणले।
हेर्नुपर्छ। अर्को कुरा चाहिँ कस्तो छ भने यो टिफरहरूमा पहिलादेखि पनि ट्राफिक को जुन नियमहरूमा पनि होइन, ट्राफिकको त्यो जुन सचेतना कार्यक्रमहरूमा पनि त्यो भनिरहेको हुन्छ कि ठुलो गाडीहरूले चाहिँ दुई हात जति चाहिँ देख्दैन भनेर पहिलेदेखि कति हाम्रा युट्युबका भाइहरू न्युजहरूले पनि निकाल्नु भएको थियो होइन, कति देखिँदैन।
हजुर।
तर त्यो नदेखेको कुरा त बिचरा त्यो आमालाई त थाहा हुँदैन नि त, एउटा चालकले त अध्ययन गरेर लाइसेन्स ल्याएको हुन्छ नि त होइन।
हो हो।
त्यस कारणले गर्दा मेरो गाडीले मैले दुई हात जति देख्दिनँ, म जेब्रा क्रसिङहरूमा चाहिँ याद गर्नुपर्छ, अनि जम्पिङहरूमा याद गर्नुपर्छ, अनि पानी पर्दैछ भने चाहिँ भिरको बाटोहरू जाँदैछ भने माटो भसेको छ कि छैन त्यो याद गर्नु पर्यो। कहिले कहिले टायरले टेक्दै गर्दाखेरि माटो भसेर गाडी तल भिरबाट खसेकोहरू पनि धेरै दुर्घटना छ होइन। अनि त्यो गरेर एउटा चालकले चाहिँ त्यो चाहिँ विचार पुऱ्याउनु पर्थ्यो त्यो चाहिँ, किनभने जेब्रा क्रसिङमा मैले त्यहाँ हेरेँ यति स्पिड आएको छ क्या, ऊ आफ्नै गतिमा आएको छ।
स्पिड कति जतिको थियो होला त्यति लगभग अन्दाजी?
अब म अब यति नै भन्न चाहिँ सक्दैन, तर एकदमै त्यो चाहिँ हाइवे बाटो होइन, लगभग 50-60 नआएको हो कि भन्ने लाग्छ क्या मलाई त्यो स्पिड हेर्दा। त्यो चाहिँ त्यो ठाउँमा चाहिँ अलिकति खुल्ला बाटो पनि रहेछ क्या, त्यो भर्खर बनेको नयाँ बाटो हो होइन।
एकदमै।
अनि त्यो बाटो गर्दै गर्दाखेरि उहाँको त्यो स्लो उ नै छैन क्या, त्यहाँनिर यस्तो स्पिड आइराखेको छ।
त्यो बस्ती जब कि मान्छे ओहोरो दोहोरो गर्ने छ भने जेब्रा क्रसिङ नभए पनि त्यो बस्ती एरिया छ भने चाहिँ गाउँघरमा बस्ती एरिया छ भने चाहिँ स्लो गर्नुपर्छ। कति ठाउँमा जेब्रा क्रसिङ राखिँदैन नि त, छैन नि त होइन।
हजुर हजुर हजुर।
त्यहाँ पो जेब्रा क्रसिङ भएर जेब्रा क्रसिङमा मार्यो, जेब्रा क्रसिङमा मार्यो भन्ने आएको छ त होइन। कतिपय ठाउँहरूमा त जेब्रा क्रसिङ छैन, लाइट छैन। अब त्यहाँनिर जेब्रा क्रसिङ भयो, लाइट भएन रातिको बेलामा, त्यो पनि आइरहेको छ नि त। त्यहाँ वडा स्थानीयवासीहरूले बोल्नु भएको छ, लाइट राखिदिएको भए हुन्थ्यो, ठाउँ ठाउँमा सिसी क्यामेरा राखिदिएको भए हुन्थ्यो भनेर पनि छ।
हजुर।
तर अब त्यहाँ छिमेकीको घरमा राखिएको सिसी क्यामेरा फुटेजमा के त्यो कैद भएर त त्यो हामीले हेर्न पाइयो त, नभए त त्यहाँनिर त कसको गल्ती कसको गल्ती भन्ने हुन्थ्यो होइन।
पाइयो। हो।
अनि त्यो कारणले गर्दाखेरि म चालकहरूलाई, म एउटा चालक भएको हैसियतले चाहिँ के भन्छु भन्दा, हामीले गाडी चलाउँदैछौँ भने हाइवेमा जस्तो होइन के, बस्तीको बाटोमा गुडाउँदैछौँ, लोकल बाटोमा गुडाउँदैछौँ भने चाहिँ जेब्रा क्रसिङ र जम्पिङहरूलाई चाहिँ एकदमै ध्यानपूर्वक चाहिँ चलाउनुपर्छ।
हो।
आज त्यो एउटा त्यति गर्नाले हेरौँ न, दुई दुईजनाको ज्यान गयो, कुनै एउटा छोरी चेली चाहिँ एउटा टोरी हुन पुगिन् होइन। त्यसले हामी सबै देशभरिको हाम्रो नेपाली जनताहरूलाई एकदमै हृदय छोएको छ नि त।
हजुर।
हामीले पनि आफ्ना आमा गुमाएर आयौँ, कति पीडा हुन्छ भन्ने कुरा हामीलाई थाहा छ होइन।
हो नि।
अब गिभिना बहिनीको यो खुसीले छाएको बेलामा, काठमाडौँमा घुमिरहेको बेलामा उता बाहिर आमाको दुर्घटना हुँदाखेरि त्यो कति त्यो उहाँलाई त्यो पीडा भयो होला, त्यो त अब हामीले कल्पना पनि गर्न सक्दैनौँ। त्यो चाहिँ अब बहिनीलाई चाहिँ अब एकदमै आत्मबल हुने एउटा ढाडस भगवान्ले साथ दिउन् भन्ने चाहन्छु म चाहिँ।
हजुर। हजुर। कतिपय दिदी यही बेलामा फेरि ज्योतिषीहरूले होस् अथवा धामी झाँक्रीहरूले यो विवाह कुण्डली मिलेन त्यस कारणले पनि भएको हो कि भन्छन्, तपाईँ चाहिँ के भन्नुहुन्छ यसलाई?
अब यस्तो छ, यो विषयमा चाहिँ मैले सुनेको चाहिँ छैन होइन।
है, विवाह नफाप्या हो कि भन्छन् कोहीले।
अब बिहान मात्रै म नाम भन्दिनँ, बिहान मात्रै मैले एउटा मैले मिडियामा हेरेँ, अनि एकजना बहिनीले त्यो विषयमा बोल्नु भएको रहेछ, अनि त्यस्तो हुँदैन भन्नुभयो उहाँले चाहिँ, हुँदैन भन्नुभयो।
हजुर।
तर हुँदैन भन्दै गर्दाखेरि कसले भयो भनेर हुँदैन भन्ने त हामीले होइन, अहिलेसम्म त हामीलाई कसैले पनि यो विवाह फापेन अथवा यो अब अनेक तरहका तर्क वितर्कहरू आफ्ना लगाउँदै गर्दाखेरि पो हामीले बोल्न सजिलो भयो त होइन।
हो। हो।
मैले सुनेकै छैन कसैले यो विवाह फापेन भनेर, कसैले मैले मिडियामा पनि सुने छैन, कतै पनि सुने छैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ एउटा रूढिबाजीतिर चाहिँ नजाउँ होइन।
हो।
विवाह भनेको चाहिँ माथिबाट जुरेर आएको हुन्छ, यो उमेरमा उहाँले पनि बुझेर जानेर सबै उ गरेर विवाह गर्नुभयो होला, सबै राजी खुसी भएर नै त्यस्तो सम्पन्न विवाह भयो होला भन्ने लाग्छ।
हजुर।
अब त्यो दुर्घटनाको पछाडि विवाहकै कारणले त्यो दुर्घटना भएको भन्ने चाहिँ मलाई चाहिँ छैन, त्यो चाहिँ उचित छैन।
त्यो जोड्न चाहिँ उचित छैन। जस्तो उनको भाइले पनि यो सुसाइड गर्नुमा, जस्तो आमाकै सलले सुसाइड गर्नुमा के लाग्छ दिदी? भाइले आमालाई एकदमै धेरै माया गर्थे र दिदीले पनि विवाह गरेर गइसकेपछि उनले त्यो निर्णय लिए कि भन्ने अन्दाज पनि काटिरहेका छन् कतिपय। तपाईँलाई के लाग्छ?
अब यस्तो छ, उहाँको पारिवारिक विषयमा म यसरी बोल्न चाहिँ त्यति उचित नहोला होइन।
हो, आफ्नो विचार मात्रै राख्दाखेरि।
अनि अब तर अब तपाईँले सोध्नुभयो, मैले अब आफ्नो व्यक्तिगत विचारले बोल्नुपर्दा चाहिँ कस्तो हुन्छ भन्दा, हो आमा गुमाउनुको पीडा हामी सबैलाई हुन्छ होइन।
हो।
यो चाहिँ सायद पहिलो रेकर्ड पनि होला भन्ने जस्तो लाग्यो क्या मलाई चाहिँ।
हो।
कतै आमाको देहान्तपछि छोराछोरीले सुसाइड गर्यो अरे भन्ने चाहिँ मैले त्यो घटना चाहिँ सुनेको छैन, सायद तपाईँहरूले पनि सुन्नुभएको छैन होला होइन।
हो। हो। एकदम एकदम
एकदम यो चाहिँ होस्, म के चाहन्छु भन्दा त्यो मायाले नै त्यो भएको होस् भन्ने चाहन्छु, अनर्थ कसैले नलगाओस् होइन।
हो नि।
उहाँको व्यक्तिगत आफ्नो जे थियो त्यसमा अब उहाँ जानुभयो, अब त्यसमा हामीले यो भएर हो कि त्यो भएर हो कि भनेर तर्क वितर्क गर्न त्यति उचित नहोला कि जस्तो लाग्यो मलाई चाहिँ।
एकदम उहाँको भाइको श्रीमती छोरी पनि थियो भन्ने पनि हामीले सुनेका थियौँ होइन?
त्यो सुने मैले, उहाँको श्रीमती 18 महिनाको बच्चा अरे भनेर मैले पनि त्यही भिडियो मार्फत सुने हो।
हो। हो।
त्यो सुन्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दा उहाँले नगरे भए हुन्थ्यो, त्यो चाहिँ एउटा गलत निर्णय हो। मान्छे चाहिँ जन्मेपछि एकचोटि मर्नुपर्छ होइन, तर अब तरिका फरक हुनसक्छ, कोही दुर्घटना भएर, कोही सुसाइड गरेर, कोही बिरामीले, कोही हस्पिटलमा भएर मरिन्छ।
एकदम।
हामी पनि जाने त्यही बाटो हो, म पनि एक दिन मर्ने नै हो होइन।
हो।
तर के छ भन्दा कति समय अवधिमा मर्ने भन्ने हुन्छ क्या, उहाँको यो खुसीको क्षणमा चाहिँ नभइदिए हुन्थ्यो भगवान् भन्ने हो हामीले चाहिँ होइन।
हो।
अब उहाँको मृत्यु अब हामीले जज गरेर पनि हुँदैन, रोकेर पनि रोक्न सकिँदैन। यदि रोक्न सकिन्थ्यो भने हामीले रोक्ने थियौँ होला जस्तो पनि भयो मलाई। त्यो भिडियोहरू हेर्दा, गिभिना बहिनीको आँसुहरू बगेको देख्दा यस्तो खुसीको क्षणमा पनि यस्तो हुने भनेपछि भगवान् छन् र भनेर मलाई भगवानै छैन भन्ने त उति बेलै लाग्यो हो होइन। तर अहिले पनि मान्छेले भगवान् पूजा पाठ गर्छन्, एकदमै पीडा हुन्छ क्या, भगवान् पनि छन् र भन्ने लाग्छ क्या मलाई।
तपाईँ पनि एउटा अभियन्ता, जस्तो गिभिना पनि अभियन्ता, तपाईँको डाइरेक्टली दुईजना कुराकानी हुने भेटघाट थियो कि थिएन?
छैन, गिभिना बहिनीसँग मेरो भेटघाट छैन, तर गिभिना बहिनीको मैले भिडियोहरू हेरिरहेको हुन्छु, लाइक कमेन्टहरू भ्याएको बेलामा गरिरहेको हुन्छु।
हजुर।
त्यति धेरै म सञ्जालमा चाहिँ त्यति धेरै एक्टिभ चाहिँ छैन। कहिलेकाहीँ यसो बनाएँ टिकटकमा हाल्यो पोस्ट गरेँ सकियो होइन, मन लागेको बेलामा। अनि कहिले कहिले मन छुने गीतहरू भावहरू आउँछ, त्यति बेला आफ्नो फोटाहरू जोडेर हाल्यो अनि सकियो क्या। अनि म चाहिँ कस्तो छु भन्दा गीत सुन्दा पनि रुन्छु क्या, मलाई चाहिँ यस्तो मनमा छिटो छुन्छ क्या म चाहिँ। अब यो कमलो मनको भने रुन्छु म होइन।
गीत सुन्दा रुनुहुन्छ? कस्तो गीत सुन्दा रुनुहुन्छ?
अब कुनै हुन्छ नि एउटा शब्द होइन, अब आफ्नो जीवनसँग मेल खाएका। अहिले भर्खर मैले दुई तिनवटा भिडियोहरू पनि अपलोड गरेको थिएँ, त्यो भएको भएर तपाईँहरूले हेर्नुभएकोहरूले कतिजनाले लाइक गर्नुभएको, कमेन्ट गर्नुभएको, सान्त्वना दिनुभएको छ मलाई पनि होइन।
हजुर। हजुर।
अब म चाहिँ कस्तो छ भन्दा म चाहिँ कोठाभित्र चाहिँ रुन्छु अनि त्यहाँबाट बाहिर चाहिँ हाँसेर निस्किन्छु क्या। म चाहिँ अलिकति फरक आयो, फरक किसिमले रुन्छु अब त्यस्तो छ।
हजुर।
अब त्यो भएको भएर म बहिनीलाई चाहिँ एकदमै उहाँको कामलाई चाहिँ एकदमै सम्मान गरिरहेको हुन्छु म। उहाँले गर्नुभएको छ, किनभने सबै दुखी गरिबहरूको लागि हात फैलाउनु भएको हामीले देखेकै छौँ होइन।
हो हो।
हामीलाई व्यक्तिगत जीवनसँग यो कहाँ गयो के गयोसँग मतलब भएन क्या। उहाँले गर्नुभएका राम्रा काम जुन समाजमा गर्नुभएको राम्रो कामलाई मात्रै हेर्ने हो होइन।
हजुर।
उहाँले गरिरहनु भएको छ, हरेक गरिब दुखी दिन दुखीहरूको लागि आवाज बन्नुभएको थियो, हात फैलाउनु भएको थियो होइन। आज उहाँ नै यो वज्रपातमा पर्दाखेरि हामी सबैजना नेपाली उहाँको फ्रेन्डहरू चाहिँ एकदमै स्तम्भ छौँ क्या यो कुरामा चाहिँ।
हजुर। जस्तो उहाँ यही बेलामा पनि लाइभ आइरहनु भएको छ, कतिपयले फेरि यस्तो दुःखको बेलामा पनि किन लाइभ आउन सकेको होला भन्छन् मान्छेहरू। कतिपयले फेरि उहाँको त्यो दुःख पोख्ने माध्यम भनेकै टिकटक हो, त्यस कारणले पनि उहाँले आफ्नो पीडा हलुका गराउनको लागि पनि लाइभ आउनु भयो भन्नुभयो। तपाईँलाई चाहिँ के लाग्छ?
यो विषयमा चाहिँ अलिक गहकिलो छ के। अहिले चाहिँ सञ्जाल हरेक कुराहरूमा सञ्जालै छ होइन।
हो।
जसले पनि तपाईँको भ्युज कति छ भनेपछि त्यसले राम्रो काम गरोस् नगरोस् भ्युज भएकोलाई अगाडि ल्याइहाल्दो रहेछन् क्या। मैले फिल गरेको कुराहरू मेरो आफ्नो क्षेत्रबाट हेर्दाखेरि होइन।
हजुर हजुर।
अनि त्यो छ। अब उहाँको अनि यो हेर्दै गर्दाखेरि अनि मैले पनि कहिले कहिले मैले भने नि अघि नै, कहिले कहिले त्यो शब्दहरूले मन छुन्छ अनि म चाहिँ फोटाहरू जोडेर हाल्छु अथवा म आफै त्यसमा डुइट गरिरहेको हुन्छु होइन, टिकटक बनाइरहेको हुन्छु। त्यो अब उहाँको चाहिँ त्यो बेलामा लाइभ आउने नआउने अब उहाँको कुरा हो। सायद उहाँले चाहिँ त्यो एउटा दुःख पोख्ने ठाउँ टिकटकलाई बनाउनु भयो, सञ्जाललाई, र उहाँले पोख्नु भयो होइन।
व्यक्तिगत। हजुर।
अब हामीले पनि कहिले कहिले चाहिँ रुन मन लाग्यो भने अथवा एकदमै सेयरिङ गर्न मन लाग्यो भने हामी फेसबुक लाइभमा आउँछौँ भन्छौँ नि त।
हो
तर अब अनर्थ कुरा विवादित कुरा पो गर्नु भएन त, आफ्ना कुरा त जतिसुकै गरौँ न, हामीलाई टाउको दुखाइ छैन नि होइन।
हो हो।
उहाँलाई चाहिँ त्यो गर्नु मन लाग्यो। उहाँले सुरुमा काठमाडौँबाट म काठमाडौँमा छु, पोखरा भएकाहरू जानु भनेको त एकदमै उचित छ। उहाँले जानकारी गराउनु भयो आफ्नो साथीहरूलाई, फलोवर्सहरू, त्यो राम्रो छ होइन।
हो।
अब जब उहाँ वहीँ गएपछि गरेको लाइभहरूमा चाहिँ एउटा दुइटा कमेन्टहरू आएको हो, त्यो कमेन्टहरूलाई म त्यति धेरै उ चाहिँ गर्दिनँ। उहाँलाई जसरी खुसी मिल्छ त्यसरी नै गर्नुहुन्छ नि त।